ल अब सुन्नुहोस्, अब यो घण्टाघर चोकमा अब सिद्धिने बेला भयो। आज मात्र होइन, हिजो पनि यहाँ थियौँ हामी यो चोकमा, भोलि पनि यही चोकमा हुन्छौँ होला। र यो वरिपरिका दाजुभाइ दाजुबहिनीहरू जतिले किताब किन्नु भएको छ, जतिले सुन्नु भएको छ, कसैलाई किताब किन्न चाहना इच्छा छ भने महावीर पुन आफ्नो आत्मकथाको किताब बेच्दै धरानमा छ भन्ने खबर चाहिँ सुनाइदिनु होला। हामी अझै 4-5 दिन 6 दिनसम्म यो धरानको वरिपरि नै हुनेछौँ। यो आत्मकथाको किताब वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि हो र सञ्चालनमा आइसकेको छ। किताब बेचेर आएको पैसाले कारखाना मर्मत गरेर नयाँ औजारहरू, नयाँ मसिनहरू थपेर अनि हामीले कारखाना सञ्चालन गरिरहेको छौँ। ल आउनुहोस्, कृषि औजार कारखानाको सहयोगको लागि किताब किन्नुहोस्। धन्यवाद।
ल अब हाम्रो पाँचौँ लटको बुक सकिन लागेको छ है साथीहरू।
मात्रै 750 हो एउटा किताबको, 750 हो मेरो प्यारो भाइ, 750।
अब केही समयपछि हामी एक्सपोमा जान्छौँ, 7 बजे हामी एक्सपोमा हुन्छौँ र सबैजनालाई अनुरोध छ।
एउटा किताब अरे मात्र रु 750। डाक्टर महावीर पुनज्यू हामी समक्ष धरानको घण्टाघर अगाडि हुनुहुन्छ। अबको केही समय मात्र यहाँ हुनुहुनेछ। उहाँको हातबाट नै उहाँले लेखिएको उहाँको जीवन कथा आत्मकथासँग सम्बन्धित किताब लिन नछुटाउनु होला, यो अवसर नगुमाउनु होला। फेरि पनि म सबैजनालाई आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, डाक्टर महावीर पुन यो पुस्तक चाहिँ भानु चोकमा यसरी वितरण गरिँदैछ।
हेलो हजुर, अहिले भर्खरै यहाँ इटरीबाट आउनुभएका हाम्रो सर हुनुहुन्छ, नेपाल टिभिएम स्कुल इटरीबाट आउनुभएको नारायण सुवेदी सरले 25वटा बुक एक्लैले खरिद गरेर लानुभएको छ। उहाँलाई सबैजनाले तालीका साथ धन्यवाद दिउँ। हामी सबैको तर्फबाट हार्दिक धन्यवाद सरलाई। उहाँ इटलीबाट आउनुभएको है।
ल
धरानेहरू कहाँ छ? धरानेहरूले सुन्दैछ कि छैन?
25वटा, एक्लै,
इटलीबाट आएर 25-25 थान किताब चाहिँ एक्लै व्यक्तिले खरिद गरेर लानु भएको छ।
ओहो एक्लै 25वटा लानुभएछ है। ओ my God,
अहिले सबैजना जुट्ने क्रममा पनि विभिन्न ठाउँ इटरीबाट पनि हामीलाई बारम्बार फोन आइरहेको छ।
ल ओ my God, एकदमै।
डाक्टर महावीर पुनज्यू गरेर पनि हामीलाई सोधिराख्नु भएको छ भने सम्पूर्ण धरानेहरूलाई फेरि पनि भन्न चाहन्छु, सबै धराने जनता, धराने नागरिक, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले हाम्रो डाक्टर महावीर पुनज्यूको हातबाट किताब लिन नछुटाउनु होला।
दर्शकवृन्द, अहिले चाहिँ यहाँ हामी भानु चोकमा छौँ। ठ्याक्क 6 बजिसकेको छ र अहिले चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यूको चाहिँ पुस्तक यहाँ वितरण भइरहेको छ, बिक्री भइरहेको छ र हामी देख्न सक्छौँ र हामी अगाडि फेरि बढिरहेका छौँ।
उहाँले
र इटरीको एक व्यक्तिले नि 25वटा किताब बुक किनेर लगिसक्नु भएको छ।
यसको विषयमा मलाई साह्रै फोरेर आयो। यो मेरो बहिनीलाई यसो मैले समन्वय गरेँ हुन्छ भनेर मैले उहाँहरूसित अनुमति मागेँ, दुई शब्द भन्न लागेको। अब यो म सायरी सुरु गर्छु। आकाशमा उड्ने चरीलाई के थाहा हाम्रो सप्तकोशी कति गहिरो छ भनेर। आकाशमा उड्ने चरीलाई के थाहा हाम्रो सप्तकोशी कति गहिरो छ भनेर। धरानमा बस्ने हामी सबैलाई के थाहा हजुर हाम्रो मन कति खुसी भइरहेछ भनेर। हाम्रो मन नारायण सिंह पूर्ण डाक्टर साहब आज यहाँ हाम्रो भानुचोकमा आउनुभयो, हाम्रो मन कति खुसी भइरहेछ भनेर। हस् त धन्यवाद सबैलाई नमस्कार गर्दै यहाँहरूले पनि यो हाम्रो भानुचोकमा आएर यसरी हेर्दै हुनुहुन्छ, पुलु पुलु साह्रो खुसी लाग्यो। सबैलाई नमस्कार है। यहाँ सबै हामी उपस्थित हुने सम्पूर्णलाई नमस्कार गर्दै म मेरो माइक्रोफोन मेरो बहिनीलाई नै हस्तान्तरण गरेँ। हस् त नमस्कार।
धन्यवाद दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार। म यति
उहाँ धरान 16बाट हुनुहुन्थ्यो।
Hello hello hello.
भर्खरै विप्लव लिम्बू भाइले एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ भाइ हाम्रो डाक्टर साहबसँग सेल्फी लिने कार्यक्रम भइरहेछ। सम्पूर्ण धरानवासी महानुभावहरूलाई हाम्रो विनम्र अनुरोध छ, हामीले अरू ठाउँको तुलनामा धरानमा धेरैभन्दा धेरै पुस्तकहरू बिक्री गर्ने हाम्रो लक्ष्य छ। त्यसै कारणले सम्पूर्ण धरानवासी महानुभावहरूले कमसेकम एउटा मात्र पुस्तक किनेर भए पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो घर आँगनमा आज प्रत्यक्ष हाम्रो डाक्टर महावीर पुन सर उपस्थित हुनुभएको छ। त्यसै कारणले उहाँको सपनालाई साकार गर्नको लागि उहाँको जीवन कथामा आधारित उहाँको पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जोड्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। भर्खरै पनि फेरि हाम्रो युवा भाइ युएन राईले एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण अबको युवाहरू, युवा शक्तिहरू यो देशको लागि खाँचो छ। त्यसै कारणले अब चाहिँ बुझ्ने कोसिस गरौँ, कसरी हामी देशलाई बचाउने भन्ने कुरो मनन गरौँ। आज हाम्रो देशको हालत के भएको छ, एउटा व्यक्तिले आफ्नो जीवन बेचेर देशलाई समृद्ध बनाउँछु भनेर सपना लिएर अगाडि बढ्नु भएको छ। त्यसै कारणले हामी सम्पूर्ण नेपाली भाषी नेपालमा रहेका सम्पूर्ण नेपालीले कमसेकम एउटै मात्र पुस्तक खरिद गरेर सहयोग गर्यो भने अवश्य पनि हाम्रो नेपाल समृद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै कारणले अहिले भर्खरै पनि फेरि धरानबाट निवासी हाम्रो अग्रज राई मौलसिंह राईले तीनटा पुस्तक खरिद गरेर सहयोग गर्नुभएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। त्यसरी नै देश बनाउने कार्यमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हाम्रो यो अभियानमा सहभागी भएर राष्ट्रिय निर्माणमा केही तपाईँहरूको योगदान पुर्याउनुहोस्। तपाईँ हाम्रो घर आँगनमा आज नेपालको एकमात्र आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन तपाईँहरूको हाम्रै घर आँगनमा उपस्थित हुनुभएको छ। त्यसै कारणले उहाँकै जीवन कथामा आधारित पुस्तक खरिद गरेर भए पनि, एउटा पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। उहाँकै हातबाट, उहाँकै हस्ताक्षरबाट
उतै पासपोर्ट बनाउने
तपाईँले पुस्तक खरिद गरेर फोटो खिच्न चाहनुहुन्छ भने यस माइकिङ गरेको स्थानमा चाँडोभन्दा चाँडो आएर पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
750, 750।
पुस्तक खरिद गरेर सहयोग गरिदिनु
हजुरको किताब पर पुगिसक्यो। ओ सरले फोटो खिच्नु जानुहोस्।
महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ।
मोबाइल दिनुहोस् यता, फोटो खिचिदिउँला।
तपाईँ हाम्रो पनि यो नेपालको वीरगञ्जमा अवस्थित कृषि औजार औद्योगिक क्षेत्रलाई पुनः स्थापना गर्नको लागि अहोरात्र खट्नुहुने हाम्रा सम्माननीय आदरणीय डाक्टर महावीर पुन तपाईँ हाम्रै घर आँगनमा आउनुभएको छ।
अघि कल गराएको थिएँ, तपाईँ पनि आउनुहोस् यता, खिच्नुहोस् तपाईँ पनि। ल दुईजनासँग।
त्यसै कारणले उहाँको जीवनमा आधारित पुस्तक एउटा भए पनि खरिद, उहाँको सपना नै हाम्रो सपना हो।
उहाँहरू चाहिँ अटोमा जानुहुँदै थियो, यहाँ सुनेपछि चाहिँ आएर किताब पनि एउटा किनेर लानुभयो र फोटो पनि खिच्नुभयो।
त्यसै कारणले यो उहाँको सपना साकार हुनु भनेको हाम्रो सपना साकार हुनु हो। त्यसैले उहाँको अभियानलाई सफल बनाउनको लागि, उहाँको सपनालाई साकार गर्नको लागि तपाईँ हामीले सहयोगको खाँचो छ। त्यसै कारणले एउटा मात्र भए पनि पुस्तक खरिद गरेर गर्दछौँ। डाक्टर महावीर पुन तपाईँ हाम्रै धरानमा अहिले प्रत्यक्ष उपस्थित हुनुभएको छ। त्यसैले उहाँको अभियान, उहाँको सपना साकार गर्नको लागि तपाईँ हाम्रो ठुलो सहयोगको खाँचो भएको कारणले एउटा मात्र पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नेपालको आविष्कार केन्द्र आएर बसन्।
सेन्टरका संस्थापक डाक्टर महावीर पुन तपाईँ हाम्रो घर आँगन धरानमा उपस्थित हुनुभएको छ। उहाँकै हातबाट उहाँकै सिग्नेचर भएको पुस्तक लिन चाहनुहुन्छ भने यस माइकिङ गरेको स्थानमा चाँडोभन्दा चाँडो आएर पुस्तक खरिद गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण मनका धनी, धनका धनी, सम्पूर्ण आदरणीय धरानवासी म अनुरोध गर्न चाहन्छु। एउटा मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल, फेरि पनि एउटा भाइले पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै सम्पूर्ण मनका धनी
ए ल हस्, ल म साथीलाई पनि
हाम्रो आदरणीय सम्माननीय देशकै गहना आधारित पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरूले पुस्तक खरिद गर्न इच्छुक चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर आफ्नो पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। मौकाको फाइदा उठाउनुहोस्। बारम्बार यो मौका आइराख्दैन, किनभने हामीसँग प्रत्यक्ष भेट्ने अवसर पनि जुट्दैन। डाक्टर महावीर पुन सरसँग भेट्ने अवसर पाउनु नै ठुलो कुरो हो, सौभाग्य हो, हाम्रो यो धरानको लागि सौभाग्य हो। त्यसैले हाम्रो डाक्टर सरको सपनालाई साकार गर्नको लागि तपाईँ हाम्रो पनि सानो सहयोगको आवश्यकता छ। त्यसैले एउटा मात्र पुस्तक खरिद गरेर भए पनि नेपाल बनाउने अभियानमा जुट्नुहुनको लागि
ठिक छ है। ल
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यहाँ हाम्रो सरलाई एउटा
यो
अनि त्यहाँ साइन गराउनुहोस् अनि फोटो खिच्नुहोस् न।
पुस्तकको मूल्य मात्र 750 रहेको छ।
मोबाइल यता दिनुहोस्, म फोटो खिचिदिन्छु तपाईँको मोबाइलबाट।
यो हाम्रो साहबको जीवनमा आधारित पुस्तक सम्झना, सपना र अविरल यात्रा भन्ने शीर्षकको पुस्तकलाई खरिद गरेर तपाईँहरूले केही उहाँको जीवनीबारे बुझ्न
लिएर आउँछ है
उहाँको सिग्नेचर खै
चाहनुहुन्छ, उहाँको भोगाइबारे बुझ्न चाहनुहुन्छ भने र देश बनाउने एउटा अभियानमा जुट्न चाहनुहुन्छ भने मात्र एउटा मात्र भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। तपाईँ हाम्रै अगाडि हुनुहुन्छ डाक्टर महावीर पुन सर।
सर 40वटा। ल फोटो ए
त्यसै कारणले
कति हो यसको?
750।
आउनुहोस्, एउटा मात्रै पुस्तक भए पनि खरिद गरेर सहयोग गरिदिनुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्झना, सपना र अविरल यात्रा हाम्रो डाक्टर साहबको जीवनीमा आधारित पुस्तक छ।
ल
जानुहोस्, पर जानुहोस्।
खरिद गरेर अध्ययन गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
खुसी लाग्यो है।
धेरै धेरै धन्यवाद। उहाँलाई धेरै अगाडिदेखि भेट्नु मन लागिरहेको थियो र भिडियो अनिवार्य हेरिरहन्छु र आज।
हजुर
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल ल साथीहरू सबैजना लाइभमा छ, हामी केही समय पछाडि एकछिन।
हाम्रो नेपालको आयुष केन्द्रका संस्थापक डाक्टर महावीर पुन सरको सपना साकार गर्नुको लागि तपाईँ हाम्रै खाँचो, सहयोगको खाँचो छ।
सानो नानुले पनि किताब किन्नु भएको छ।
त्यसैले उहाँको जीवन कथामा आधारित उहाँकै पुस्तक एउटा मात्र भए पनि खरिद गरेर हार्दिक अनुरोध गर्दछु।
जानु न त, जानु जानु तपाईँ फोटो खिच्नु
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
उसले चाहिँ दुईटा किन्नु भएको छ।
सम्झना, सपना र अविरल यात्रा। यात्रा रहेछ जिन्दगी, जिन्दगीको भोगाई, जिन्दगी जन्मेपछि मृत्युसम्म हरेक मान्छेको आफ्नो आफ्नो भोगाई हुन्छ। यसै क्रममा हाम्रो नेपालको आविष्कार केन्द्रका संस्थापक महावीर पुनको जीवनमा आधारित यो सम्झना, सपना र अविरल यात्रामा उहाँको जीवनीहरू, भोगाईहरू यहाँ उल्लेखित छ।
ल भाइले पनि लिने।
त्यसै कारणले पुस्तक खरिद गरेर पढेर केही जान्ने मौका नगुमाउनुहोस्, यो अवसर नगुमाउनुहोस्।
यता हाम्रो भाइ पनि आउनुभएछ।
म
पाँचवटा बिक्री, चारवटा सकियो, अब दुईवटा।
हजुर ल
यहाँ हामीलाई जुस पनि ल्याइदिनेहरू हुनुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ए है, जुसहरू पनि ल्याइदिनु हुँदो रहेछ।
हामीलाई यहाँ घाँटी दुख्यो होला भनेर होइन, हाम्रो दिदीबहिनीहरू कति दयालु हुनुहुन्छ, कराउँदा कराउँदा चाहिँ
ल
अहिले फेरि पनि हाम्रा आदरणीय अर्जुन कुमार राईले एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण पुस्तक खरिद गरेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूले पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण महानुभाव धरानवासी महानुभावहरू,
सकेर फेरि अर्को निकाल्नु भएको छ।
आज भान्चोक पनि टन्नै
हाम्रो डाक्टर साहबको सपनालाई साकार गर्नुको लागि तपाईँ हाम्रो सहयोगको ठुलो खाँचो छ। त्यसै कारणले यो सपना अभियानले साकार गर्नुको लागि तपाईँहरूको पनि यदि साथ सपोर्ट र चाहना छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यहाँ राखेको थियो यार, त्यहाँ त अहिले चाहिँ बाटोमा हुन्छ कि अहिले।
सम्पूर्ण धरानवासी महानुभावहरू,
आउनुहोस्।
यदि हाम्रो डाक्टर साहबको जीवनी गर्न चाहनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ हुन्छ आह्वान गर्न चाहन्छु।
किताब किन्नेको घैँचो
हामीले केही गर्नुपर्छ।
यसै माइकिङ गरेको स्थानमा आएर सहयोग गरिदिन म हार्दिक
हजुर धरान कति हो?
धरान 16बाट।
अनुरोध गर्दछु।
नाम भनिदिनुहोस् न तपाईँको। उमेश मेवाङ राई। उमेश मेवाङ राई।
सम्पूर्ण धरानवासी मानव हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अहिले चाहिँ दर्शकबिन 4 कार्टुन सकेर 5 कार्टुनमा अहिले चाहिँ
यसरी नै
दौरान भइरहेको छ र यो पुस्तकहरू र एकदमै र पनि अहिले पनि एकदमै लाइन लागिरहेछ किताब किन्नको लागि चाहिँ हामी देख्न सक्छौँ।
एक फुकी सुकी 100 फुकी नदी भने जस्तै थोपा थोपा मिलेर सागर बन्ने हो। तपाईँले एउटा एउटा पुस्तक खरिद गरेर धेरैवटा पुस्तक बिक्री भयो भने उहाँको सपना र हाम्रो सपना एक दिन अवश्य साकार हुनेछ।
र उहाँ फोटो खिच्नको लागि पनि सबै इच्छुक हुनुहुन्छ।
त्यसै कारणले कमसेकम एउटा व्यक्तिले एउटै मात्रै पुस्तक गरेर खरिद गरेर सहयोग गर्नुभयो भने पनि ठुलो राहत पुग्नेछ भन्ने हाम्रो मान्यता हो।
र यसरी चाहिँ सबैजना
त्यसै कारणले कमसेकम सम्पूर्ण आदरणीय धरानवासी महानुभावहरू अनुरोध गर्न चाहन्छु।
ल उहाँहरू पनि किताब किन्न आइसक्नु भएको, ल आइपुग्नु भएको छ उहाँहरू पनि।
हाम्रो सर तपाईँहरू पनि आइपुग्नु गन्धर्वबाट पनि आज सहयोग गरेर
हो
आउनुहोस्, आउनुहोस्।
उहाँहरूले पनि अहिले पुस्तक किनेर सहयोग गरेर सबैले सहयोग गर्नुपर्छ।
डाक्टर महावीर पुन सर, तपाईँ हाम्रो घर आँगनमा उपस्थित हुनुभएको छ।
हाम्रो चाहिँ गन्धर्व साथीहरू पनि अहिले
थाती भएका
750।
750।
कुहिएर बसेका हाम्रा ती देशका आर्थिक उन्नति दिने, आर्थिक टेवा दिने हाम्रा ती सम्पूर्ण कल कारखाना थाती भएको अवस्था छ।
ओके, गन्धर्व साथीहरू पनि
त्यस थाती रहेको औद्योगिक क्षेत्रलाई फेरि फेरि पनि सुचारू गरेर पुनर्स्थापन गरेर आफ्नो सम्पूर्ण यो
पुस्तक किनेर
दर्शकबिन पुस्तक अहिले चाहिँ 4 कार्टुन सकिसकेर 5 कार्टुन पनि सकिन लागेको छ भानु चोकमा।
हाम्रो अभियान, हाम्रो डाक्टर सरको अभियान, उहाँको सपनालाई साकार गर्नुको लागि तपाईँ हाम्रो सहयोगको खाँचो भएको कारणले तपाईँहरूले कमसेकम एउटा मात्र भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ टक्क 6 बजिसकेको छ र एकदमै किताब किन्नको लागि एकदमै सबैजना लाइनमै हुनुहुन्छ, सबैले किनिरहनु भएको छ, सबैले एउटा पुस्तक किनेर सहयोग गरिदिनु भएको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हामी देख्न सक्छौँ र कार्यक्रम जारी नै छ दर्शकबिन। सो कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि राम्रै लाग्यो होला। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
समयमै केही मिनटमै हामी यो स्थानलाई फेरि केही छिनको लागि थाती राख्दै बिदा गर्नुपर्ने अवस्था आएको छ। हामी अर्को स्थानमा फेरि ठाउँले चेन्ज गर्नु परेको हुनाले अबको केही समयमा हामी यहाँबाट प्रस्थान हुँदैछौँ।
धरान एक्सपोमा अब चाहिँ
त्यसैले कोही डाक्टर महावीर पुन सरको जीवनमा आधारित पुस्तक खरिद गरेर उहाँकै हातबाट लिन चाहनुहुन्छ भने यस माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी यस परिसरमा थोरै समय मात्रै रहनेछौँ।
यात्रासँगै डाक्टर महावीर पुनसँग धरान रङ्गशालाको धरान एक्सपोमा हुनेछौँ।
हजुर
सबैजना आउनु होला, त्यहाँ पुस्तक पनि किन्नुपर्छ, डाक्टर साहबसँग फोटो खिच्नुपर्छ, सिग्नेचर पनि गर्नुपर्छ, राजेश पायल राईको गीत पनि सुन्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ
आउनुहोस्, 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 थोरै
आज
र विकाससँग जोडिनु पर्यो होइन। हामीले आविष्कार केन्द्रलाई सहयोग गर्दैछौँ, त्यसैले सबैजना आउनु होला, जोडिनु होला, हामी उता हुनेछौँ।
अवश्य पनि ल, thank you so much. हाम्रो
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल अब चाहिँ एक्सपोमा भेट हाम्रो हुनेछ है त।
धन्यवाद भाइलाई, बाबुलाई।